बढ़ते जा रही है। जो समस्या है विश्व में और खतरनाक और डेंजरस होने वाला है फ्यूचर में। इसके बारे में लोग कुछ करना और समझाना बहुत ज़रूरी है। इसके लिए बारे में लोगों को जन चेतना जगाने के लिए मैं इस यात्रा में आया हूँ। और एनवायरनमेंट डे सिर्फ
खालको चाहिँ नीतिगत केही गर्न सकिन्छ।
यो चाहिँ नगर कार्यपालिकाले निर्णय गरेर कानुन गर्दा हुन्थ्यो।
हजुर।
एउटा घर बनाउँदा एउटा बोट, एउटा घर बनाउँदा दुईवटा बोट, होइन, लगायत वरिपरि चाहिँ
हजुर।
आज विश्व वातावरण दिवस दर्शकमा आज हामी आक्रमण गर्ने त चाहिँ कसले बिच्काइदियो क्या? म त होइन है। आज विश्व वातावरण दिवसमा हामी आजको विशेष गरी नगरमा विशेष गरी आज यहाँ सरसफाइ अभियान
ठिक छ
एकदम एकदम।
गुड मर्निङ, नमस्कार।
सबैजनालाई।
अघि थोरै मात्र बोल्नु, अलिक लामो यहाँ बोलिदिनु न।
होइन नि, अब यो विश्व वातावरण दिवसको उपलक्ष्यमा सबैलाई शुभकामना।
हजुर हजुर
अब वातावरण बचाउनुपर्छ, वातावरण बच्यो भने मात्र हामी बच्छौँ र हामी बच्न सक्छौँ। अहिले चाहिँ यो पृथ्वी तातिरहेको छ,
निकाल्दै
हजुर
तातिरहेको कारणले गर्दाखेरि अब यस्तो सङ्कट समस्या आइरहेको छ। अब धरानको तापक्रम चाहिँ नि 37 डिग्री 37 डिग्री भन्दै थियौँ, अहिले पुगेर अब 40 कता पुग्ला जस्तो छ।
हजुर।
मान्छेहरू चाहिँ नि तातोको कारणले गर्दाखेरि मर्ने क्रम सुरु भइसक्यो। त्यसले गर्दाखेरि हामीले प्रकृति बचाउनुपर्छ, प्रकृतिलाई स्वच्छ सुन्दर बनाउनुपर्छ।
अह
कुरा यही हो होइन। अब यो वातावरण दिवस मनाउँदै गर्दाखेरि यो कुरालाई मनन गरेर मनाउनु पर्यो, यो कुरालाई बोध गरेर मनाउनु पर्यो।
अह
म यही भन्छु हजुर।
पक्कै पनि।
हस्,
यो जस्तो अघि पनि कुरा आयो, नयाँ घर बनाउँदाखेरि एउटा बिरुवा रोप्ने खालको चाहिँ नीतिगत केही गर्न सकिन्छ?
यो चाहिँ नगर कार्यपालिकाले निर्णय गरेर कानुन गर्दा हुन्थ्यो।
हजुर।
एउटा घर बनाउँदा एउटा बोट, एउटा घर बनाउँदा दुईवटा बोट, होइन, लगायत वरिपरि चाहिँ गार्डनको कन्सेप्ट।
हजुर
अहिले हामीले पनि सात धुर घर बनाउँदाखेरि केही भाग छोडेर बनाउनुपर्छ होइन, 3 मिटर जस्तो लाग्छ मलाई, बाटो छोडेर मात्रै बनाउनुपर्छ भन्ने कन्सेप्ट ल्याउनुको मूल उद्देश्य भन्दा त्यहाँ बिरुवाहरू, बोट बिरुवाहरू हुन्, करेसाबारी हुन्, हरियो चिजहरू हुन् भन्ने उद्देश्यका साथ नै हो।
हजुर। अँ, सेटब्याक। हजुर
त्यसले गर्दा यो कन्सेप्ट चाहिँ नीतिगत हिसाबले स्थानीय सरकारले कानुन गर्नुपर्ने हुन्छ, हामी सल्लाह गर्छौँ यो पनि।
हजुर। पक्कै पनि हुन्छ।
हस् त।
नमस्कार दर्शकवृन्द, आज विश्व वातावरण दिवस। यसै गरी धरान उपमहानगरपालिकामा चाहिँ मेयर साहब, त्यसै गरी उपमेयर आयेन्द्र विक्रम बेगा लगायतका टोलीहरू धरानको यो सडकलाई सरसफाइ उहाँहरूले गरिराख्नु भएको छ। किनकि आज विश्व वातावरण दिवस, वर्ल्ड इन्भाइरोमेन्ट डे भएको हुनाले यहाँ चाहिँ विशेष गरी धरानमा चाहिँ श्रमको अभियान भएको हुनाले यहाँ चाहिँ अलिकति छुट्टै खालको एउटा दिवस मनाउने गर्दछ। र यसरी अहिले चाहिँ यहाँ धमाधम अब हुन्छ। ल यसरी अहिले चाहिँ यहाँ धमाधम सरसफाइ कार्य भइरहेको दृश्य हामी देख्न सक्छौँ। भाइहरू पनि आइहरू यसरी सरसफाइ गरिराख्नु भएको छ। हाम्रो यहाँ शङ्कर सर हुनुहुन्छ। ओहो ल, पक्कै पनि यसरी सरसफाइ भइरहेको दृश्य यसलाई हामीले देखाइरहेका छौँ भने सबै यसरी अहिले चाहिँ यो सरसफाइ दिवसमा पक्कै पनि आनन्दका साथ सरसफाइ भइरहेछ। एउटा चेतना, जनचेतना सँगसँगै एउटा सन्देश पनि हामीले भन्न सक्छौँ र यो शुभ सन्देश रहेको छ। यसरी वातावरण दिवसको दिन
फोहोरहरू सकेसम्म गर्नु नपरोस् भन्ने म यहाँ छु। यहाँ हामीसँग आउनुभएको छ यो विश्व पदयात्री रोहन अग्रवाल। उहाँ 4 वर्षदेखि पदयात्रा गरिराख्नु भएको छ। उहाँ चाहिँ जलवायु परिवर्तन र वातावरण मैत्री यहाँ पदयात्री पनि हुन्छ। उहाँले ठाउँ ठाउँमा गएर यस्तै सन्देश पनि दिँदै हुन्छ। भाइ साहब, बोलिए आप।
नमस्ते दोस्तों, स्वागत। मेरा नाम रोहन अग्रवाल है, मैं भारत के महाराष्ट्र नागपुर से हूँ। 22 साल मेरा अभी आयु है और पिछले 4 साल से मैं विश्व भ्रमण कर रहा हूँ पैदल चल के। अभी तक भारत का, बांग्लादेश का और अभी नेपाल का तकरीबन 70 जिला जाते हुए अभी यहाँ पे धरान में मैं पहुँचा हूँ। बस 7 जिला नेपाल में बाकी है। ये जो मैं यात्रा करता हूँ, ये यात्रा करने का जो उद्देश्य है मेरा, वो आज सबसे ज़्यादा ज़रूरी भी है और आज के लिए नहीं, पूरे विश्व के लिए और हर दिन के लिए ज़रूरी है। वो है पर्यावरण का, वातावरण का, जलवायु परिवर्तन का। आज हमको सबको मालूम है कि जलवायु परिवर्तन किसके लिए ज़रूरी नहीं है। वो एक छोटा बच्चा हो या बड़ा आदमी हो, वो गरीब हो या अमीर हो, वो एक किसान का बेटा हो या वो एक बिजनेसमैन हो, आज सब लोगों के लिए पर्यावरण उतना ही ज़रूरी है। लेकिन आज पर्यावरण के बारे में हम क्या कर रहे हैं और क्या उसका फल हमको मिल रहा है हमारे सामने में। जो आज दिल्ली में आज जो 50 डिग्री, 55 डिग्री तक टेम्परेचर जा रहा है, कभी भी लैंडस्लाइड आता है, कभी भी साइक्लोन आता है, कभी भी अलग अलग जो समस्या बढ़ते जा रही है, जो समस्या है विश्व में और खतरनाक और डेंजरस होने वाला है फ्यूचर में। इसके बारे में लोग कुछ करना और समझाना बहुत ज़रूरी है। इसके लिए बारे में लोगों को जन चेतना जगाने के लिए मैं इस यात्रा में आया हूँ। और एनवायरनमेंट डे सिर्फ एक दिन नहीं होना चाहिए मनाने के लिए, हर दिन एनवायरनमेंट डे होना चाहिए, हर दिन अपने मन में एनवायरनमेंट डे मनना चाहिए, तभी दुनिया में चेंज आ सकता है। और एनवायरनमेंट डे ऐसा नहीं एनवायरनमेंट के बारे में बस लोगों को ही करना चाहिए, सिर्फ सरकारों को ही करना चाहिए। दोनों को साथ में मिल के, हाथ में हाथ मिला के अगर लोग काम करेंगे तभी कुछ दुनिया में चेंज अच्छा आ सकता है, क्योंकि एनवायरनमेंट किसी का एक का नहीं है, हम सब का है। इसलिए इसके बारे में काम करना हमारी जिम्मेदारी है, हमारी रिस्पॉन्सिबिलिटी है। धन्यवाद।
बहुत बहुत शुक्रिया।
र यसरी आजको विश्व वातावरण दिवसको सरसफाइ अभियानमा निकै नै हामीले यहाँ देखिरहेका छौँ महानुभावहरू। यसरी हो, भइहाल्छ, टेक्निक छ नि, अवस्था अनुसारको व्यवस्था हो क्या यो। हाम्रो स्वास्थ्य महाशाखाबाट हुनुहुन्छ अशोक मेहताज्यू, उहाँ पनि सरसफाइमा यसरी सक्रिय भइराख्नु भएको छ अहिले।
म अशोक सरलाई अलिकति सोध्नु मन लाग्यो, आजको यो बारेमा थोरै भनिदिनुहोस् न, यो विश्व वातावरण दिवसको।
आज विश्व वातावरण दिवस हो।
हजुर।
हाम्रो भूमि हाम्रो भविष्य, our land our future भन्ने नाराको साथ हामीले विश्वभरि नै आज मनाउने क्रममा धरान उपमहानगरपालिकाको प्राङ्गणमा भेला भएर आज छाता चोक हुँदै 13 नम्बर वडाको 0 पोइन्टसम्म गएर अनि वडा नम्बर 13मा गएर हात साबुन पानीले हात धोएर आजको वातावरण दिवस यसरी मनाइँदैछ होइन।
हजुर। हजुर हजुर।
यो वातावरण भनेको वास्तव अहिलेको जुन अहिले गर्मीहरू धेरै भइरहेका छ नि, यी सबै कुराहरू वातावरणकै प्रभावले हो होइन।
हो हो हो।
त्यसैले वातावरण संरक्षण गर्न रुख बिरुवाहरू रोप्नुपर्ने, वातावरण संरक्षण गर्नुपर्ने यी कुराहरू छन्, धेरै कुराहरू छन्।
यो पहिलेको भन्दा अहिलेको टेम्परेचर अलिकति बढी भएको हो कि?
बढी भएको पहिलाभन्दा यो वर्षेनी के छ भने नि 0.05% नै वृद्धि भइरहेको अवस्था छ तर यो वर्ष चाहिँ अलिक बढी नै बढी वृद्धि भइरहेको अवस्था छ होइन।
हजुर। टेम्परेचर। हजुर।
ग्लोबल वार्मिङको कुरा छ होइन, विश्वव्यापीकरण, तापमानमा वृद्धि भइरहेको अवस्था छ। अब यसले गर्दा विभिन्न मानवदेखि लिएर चराचुरुङ्गी, जीवजन्तु हरेक इकोसिस्टमहरूमै यसले असर पार्दो रहेछ होइन।
यो टेम्परेचर बढ्नुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
यो टेम्परेचर बढ्नुको कारण वातावरण प्रदूषण नै हो।
हजुर।
वातावरण प्रदूषण जस्तै अब मतलब तपाईँको बोट बिरुवाहरू होइन मासिँदै जानु, जनसङ्ख्या वृद्धि, अव्यवस्थित सहरीकरण होइन, अनि यो वन जङ्गल फडानी, अनि जथाभावी फोहोर, औद्योगिकरण मतलब उद्योगहरूको सङ्ख्या बढी, कार्बनको उत्सर्जन धेर हुनु, यी कुराहरू भएको कारणले चाहिँ यो वातावरण प्रदूषण भएर यो मतलब वातावरणको तापमानमा मतलब होइन वृद्धि भइरहेको अवस्था छ।
मासिँदै जानु, जनसङ्ख्या वृद्धि हुँदै जानु, सहरीकरण, हो, हजुर, हो, त्यसले गर्दा चाहिँ टेम्परेचर यो पृथ्वीमा बढ्दैछ।
हजुर, टेम्परेचर वृद्धि हुन्छ। हजुर, हो, त्यो जुन आकाशमा जुन हुन्छ नि त्यसमा त्यो लेयर जम्मा हुन्छ होइन, त्यो लेयरले त्यो माथिसम्म जानै दिँदैन, त्यसले गर्दा त्यो ताप चाहिँ यतै रहिरहन्छ, त्यसले गर्दाखेरि त्यो तापमानमा वृद्धि हुन्छ।
हो हो हो। अहो, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। इज्जत बढ्छ।
हो,
तपाईँको कति सभ्य मान्छे हो, यो सरसफाइले पहिलो चिनारी हुन्छ क्या।
पक्कै पनि तपाईँहरूलाई पनि एउटा प्लस पोइन्ट हुने भयो है। अब यो वरिपरि तपाईँले देख्नुहुन्छ नि, सत्य डस्टबिनमा राखिदिनु भने आफ्नो पसल एरिया पनि सफा हुन्छ नि त, होइन?
अरूले आएर गर्दैला भन्नु भएन, आफैले गर्ने हो, आफू वरिपरि पनि तपाईँहरूले हामीले नै गर्ने हो।
सही कुरा। हस् है त, आजदेखि। अहिले चाहिँ हामी लक्ष्मी चोक छेउतिर आइसकेका छौँ। सरसफाइ गर्दै सरसफाइ गर्दै है, यसरी हाम्रो अभियान जारी छ। ब्यानर बोकेर हाम्रो भूमि हाम्रो भविष्य, our land our future भन्ने नाराका साथ हामी अगाडि बढिरहेका छौँ। र यसरी अहिले चाहिँ हाम्रो यो सरसफाइ अभियान धमाधम यहाँ हामी देख्न सक्छौँ। पक्कै पनि अहिले चाहिँ हामी लक्ष्मी चोकमा आइपुगिसकेका छौँ र लक्ष्मी चोकमा चाहिँ हाम्रो मेयर साहब यसरी बोरामा फोहोर मैलाहरू टिप्दै अगाडि बढ्दै हुनुहुन्छ। यो एउटा खुल्ला सडकमा सरसफाइ गर्दै धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ हामी देख्न सक्छौँ। यसरी सरसफाइ भइरहेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। पक्कै पनि आजको वर्ल्ड इन्भाइरोमेन्ट डे।
अब यसमा भयो भने डेङ्गु बस्छ। अब हेर्नु, फुलपाती थाल्छ ल। अब यसलाई चाहिँ कसरी हुन्छ अब?
यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त, पानी फुल भरिसक्यो।
यो सबै सबै सबै
बिस्तारै बिस्तारै यो टायरमा अत्यन्तै धेरै पानी हामी देख्न सक्छौँ। एकदम ठिक छ।
यो सबै यहाँको पानी सबै खाएको छ।
ग्यारेज हो,
डेङ्गु उत्पादन हुने भनेको छ होइन सर?
यो ग्यारेज हो होइन, ग्यारेजमा चक्काहरू टायरहरू अब जम्मा गरेर राखिरहेका छ। यस्तो चाहिँ खासमा भित्र चाहिँ सुरक्षित गरेर राख्नुपर्ने हुन्छ कि त छाना लाउनुपर्छ होइन। यो चाहिँ अलिक व्यवस्थित गरेर राख्नुपर्छ किन डेङ्गुको सिजन हो अब, किन मनसुन सुरु भइसकेको छ।
हो।
मनसुन सुरु हुने बित्तिकै तपाईँको यो लार्भाहरूको मतलब लामखुट्टेले फुल लार्भा हुँदै प्युपा हुँदै वयस्क लामखुट्टे हुँदै मतलब यो सङ्क्रमणहरू फैल्न सक्ने सम्भावना भएको कारणले नि सर्च एन्ड डिस्ट्रोयहरू सँगसँगै हामीले गर्नुपर्ने हुन्छ। हाम्रो तयारी चाहिँ छ, माइकिङहरू हामीले गराइरहेको अवस्था छ अब होइन, र सर्च एन्ड डिस्ट्रोय पनि सुरु गर्छ। र यो अहिले हामी विश्व वातावरण दिवसको सन्दर्भमा सरसफाइ कार्यक्रममा जाने क्रममा यो लक्ष्मी चोकमा हामीले यो भेटेको हो र उहाँले अहिले यो सफा गर्नुहुन्छ र यो व्यवस्थित गर्ने भनेका छौँ।
उहाँलाई आज हजुर हजुर,
अहिले हामी फर्केर आउँदाखेरि उहाँले गरिसक्नुहुन्छ।
पक्कै पनि। हस्, ल उहाँलाई अहिले जानकारी दिइराख्नु भएको छ होइन? ल यहाँ चाहिँ अहिले अत्यन्तै धेरै यो टायरहरूमा पानी जम्ने भएको हुनाले उहाँहरूले चाहिँ अब यसरी
काटिदिएको छु, अझै काट्नु बाँकी छ।
त्यही त, यो अलिकति पानी देखियो टायरमा होइन। अब यसलाई यहीँबाट डेङ्गु सुरु हुन्छ होइन। यो पिस गर्नु भएको छ तपाईँहरूले?
पानी जम्ने चान्सै छैन सर, सब काटिदिएको छु।
यो कुनै कुनैमा चाहिँ देखियो होइन।
काटिदिन्छु।
यो चाहिँ पानी जमेन भने त अब भइगयो होइन। मेन कुरो पानी जम्नु भएन, किनभने अब त मनसुन सुरु भयो, अब त यहाँ त डेङ्गु उत्पादन सुरु हुन्छ। विशेष गरी फेरि यो तपाईँको टायरमै ज्यादा देखियो त्यो होइन।
पिस गरेको छु सर। काटिदिएको छु,
ठिकै छ। अब उहाँहरूले चाहिँ यहाँ जति देखिएको छ त्यो चाहिँ खाली गरिदिनु भन्नुभएको छ है त।
छ नि, छ, भइहाल्छ नि। एकचोटि दाइले नि गाडी आउनुभयो कि ए लैजानु सब डेङ्गु छ भनेर ट्र्याक्टरमा हाल्नु लगाइदिनु भयो दाइले। झन्डै जुम्माले दाइले नि हाल्नु लगाइदिनु भयो।
ए ए त्यही त, फेरि अब यो
त्यही भएर म काटेर राख्छु।
यस
फेरि ट्र्याक्टरमा हालेर लग्ने बेला भयो।
प्लास्टिकले छाना लाउँदा नि काट्नै पर्दैन।
यहाँ छ सर, यहाँ
जस्तै यो पानी यहाँ पसेन भने भइहाल्यो होइन।
पानी जम्नु भएन। हस्, ल धन्यवाद तपाईँहरूलाई। ल
हुन्छ।